Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
A policy dialogue for change.
नमस्कार, केयु फल्चाको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म विमर्श दाहाल। हामीले पछिल्लो अघिभन्दा अघिल्लो श्रृङ्खलामा पनि विश्वविद्यालय र समुदाय बिचमा के कस्तो अन्तर सम्बन्ध हुनुपर्छ भन्ने विषयमा काठमाडौँ विश्वविद्यालय स्कुल अफ आर्ट्सको डेभलपमेन्ट स्टडिजका एचओडी डाक्टर विनायक थापा सरसँग कुरा गरेका थियौँ। हाम्रो अन्तिममा के पोइन्टमा गएर हामी टुङ्गिएका थियौँ भने लगभग एजुकेसनलाई हामीले कसरी हेर्छौँ, एजुकेसनलाई बजेट छुट्याउँदाखेरि सोसियल वेलफेयरको पार्टबाट हेर्छौँ कि एज अ इन्भेस्टमेन्टको पार्टबाट हेर्छौँ भन्ने विषयमा हामी टुङ्गिएका थियौँ। आज हामी यही विषयबाट, यही बिन्दुबाट अगाडि बढ्नेछौँ र आज हामीसँग हुनुहुन्छ काठमाडौँ विश्वविद्यालय स्कुल अफ आर्ट्सका डिन डाक्टर उद्धव प्याकुरेल सर। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
योभन्दा अगाडिको अलिकति मैले थोरै कुरा गरेँ। हामीले योभन्दा अगाडि विनायक सरसँग कुरा गर्दाखेरि एजुकेसनलाई चाहिँ हामीले कस्तो तरिकाले बजेट निर्धारण गर्छौँ अथवा हेर्छौँ एजुकेसनको पाटोलाई एज अ सरकारको दृष्टिकोणबाट भन्ने कुरा गरेको थियौँ र त्यसमा चाहिँ दुईवटा पाटो आएको थियो। एउटा चाहिँ हाम्रो संविधानमै हामीले मौलिक हकको रूपमा शिक्षालाई लिएका छौँ, अनि अर्कोतिर चाहिँ हामीलाई लङ रनमा एउटा क्यापिटल, ह्युमन क्यापिटल बनाउनु पर्ने पनि अवस्था छ होइन, देशको अब भोलिको त्यो समाजको लागि। सो कसरी अब वेलफेयरको रूपमा हेर्ने हो भने भोलि इन्भेस्टमेन्टको रूपमा हामीले रिटर्न खोज्न पाउने कि नपाउने भन्ने कुरा उठ्न सक्छ र यदि हामीले इन्भेस्टमेन्टकै रूपमा गरिरहेको छौँ भने त्यसको स्केलेबिलिटी के भइरहेको छ त भन्ने कुरा पनि हेर्न सक्छौँ। सरले यसलाई कसरी हेर्नुहुन्छ, हाम्रो खास के गरी विनियोजन भइरहेको छ र हेरिरहेको छ सरकारले शिक्षालाई?
अब यो गाह्रो प्रश्न, म सरकारमा छैन हेर्नुहोस् होइन। अब बजेट बनाउँदाखेरि कुन लक्ष्य अनुसार बनाइरहेछन्, शिक्षा क्षेत्र कता गइरहेछ भन्ने हामीले अलिकति विश्लेषण गर्ने मात्रै हो। सरकारले तपाईँले भनेको क्याटेगोराइज रूपमा चाहिँ शिक्षालाई कसरी लिइरहेछ भन्ने कुरामा चाहिँ सायद सरकारले जवाफ देला। तर दुई तिनवटा कुराहरू चाहिँ यसमा महत्त्वपूर्ण कुरा के हुन्छन् होला भने, जस्तो शिक्षा भने के हो होइन, शिक्षालाई किन मौलिक हकको रूपमा राखियो, अनि शिक्षासँगै राष्ट्रले के पाउँछ भन्ने तपाईँका प्रश्नहरू हुन् भनेदेखि चाहिँ मलाई लाग्छ शिक्षा भने दुईवटा कुरा होला, एउटा ज्ञान पनि हो, सिप पनि हो। अहिले हामीले गर्न खोजेको कुरा चाहिँ तपाईँले कतिपय कुराहरूको बारेमा जानकारी राख्ने र त्यो जानकारीसँगै त्यसलाई कतिपय सन्दर्भमा सिपमा पनि ढालेर अनि त्यसपछि त्यसले समग्रतामा एउटा समाजलाई कुन बाटोमा डोर्याउने भन्नेतिर लाने कुराहरूको सन्दर्भमा शिक्षालाई अहिले पछिल्लो चरणमा हेर्न खोजिएको छ। र त्यो हेर्दै गर्दाखेरि तपाईँ अलिकति हिस्ट्रीमा जानुहुन्छ भने हाम्रो पुरानो गुरुकुलदेखि सबै कुरा जुन चाहिँ प्र्याक्टिकल र नलेज एकै ठाउँमा बनाएर जाने र एकदमै इन हाउस प्रकारको सानो स्केलको, त्यसमा कतिपय मान्छेलाई त्यो शिक्षा दीक्षाबाट प्रतिबन्ध गर्दै कतिपयलाई मात्रै एक्सेस दिँदै गइरहेको परम्परालाई नयाँ शिक्षा भनेर जसरी ल्याइयो, त्यसपछिको सन्दर्भमा चाहिँ एकातिर एकदमै यो शिक्षा भने चाहिँ अलिक टेक्निकल, प्राविधिक, तपाईँको ज्ञान अथवा सिपसँग भन्दा नि अलिकति संरचनागत, तपाईँसँग सर्टिफिकेट छ भने ज्ञान कतिपय सन्दर्भमा कम्प्रोमाइज भएको होइन, तर कतिपय सन्दर्भमा तपाईँसँग ज्ञान छ तर सर्टिफिकेटको अभावमा तपाईँलाई चाहिँ फेरि नक्कली भनेर ढोली पिटेको अवस्थाहरू पनि छन्। भन्दाखेरि अलिक प्राविधिक बनाइयो कि भन्ने चाहिँ नयाँ शिक्षाको छ। र त्यो सँगसँगै जानुहुन्छ भनेदेखि तपाईँले फेरि अनि त्यो नयाँ शिक्षासँगै अब हामीलाई चाहिने जनशक्तिको बारेमा हेर्नुहुन्छ भनेदेखि मैले बारम्बार रिफर गर्ने गरेको कुरा चाहिँ साँच्चीकै हामीले अहिलेको शिक्षा मार्फत हामीलाई चाहिने जनशक्ति उत्पादन गरिरहेछौँ कि अथवा हामी पनि एउटा भूमण्डलीकरणको भुमरीमा परेर कोही अरूले तय गरेको शिक्षा नीति अन्तर्गत अरूका लागि हाम्रा युवाहरू तयार गरिरहेका छौँ भन्ने कुरा चाहिँ पेचिलो छ। अहिले त्यो हेर्नुहुन्छ भनेदेखि तपाईँको जेनेरेसनको मान्छे यहाँ +2 पढ्दै गर्दाखेरि अथवा +2 पढ्नु अगाडि नै होइन मेरो त नेपालमा त भविष्य छैन, एउटा लेभलको डिग्री लिएपछि म त जान्ने हो भनेर जसरी चाहिँ ऊ हुन्छन् र जसरी अमेरिका अथवा वेस्टको भिसा लगाएपछि त्यो दिनभरि जसरी खुसी बाँड्दै हिँड्छन्, त्यसले चाहिँ कता कता तपाईँले अहिले भने जस्तै हाम्रो शिक्षा नीतिमा तपाईँले पार्टिकुलर नेपालको कुरा गर्नुहुन्छ भने हामी कतै बहकियौँ कि हामीले गर्न सकिरहेको छैनौँ कि भन्ने कुरा चाहिँ एकदमै पेचिलो रूपमा आएको छ। त्यही भएर यो जटिल प्रश्न छ। मैले बुझे चाहिँ म आफै पनि सोसल साइन्समा हुँदै गर्दाखेरि मैले भन्ने गरेको चाहिँ के हो भनेदेखि म जस्ता मान्छेहरूको पनि फेलियर हो र म जस्ता मान्छेहरूले हाम्रो देशको लागि आवश्यक जनशक्ति तयार गर्ने सन्दर्भमा र हाम्रो देशको नै ज्ञान र सिपलाई एउटा हाम्रा भविष्यका कर्णधारहरूसम्म पुर्याउने सन्दर्भमा जे जति गर्न सक्थ्यौँ त्यो गरिएन र अर्काका कुरा मात्रै यहाँ दिएर चाहिँ विद्यार्थीलाई नै हामीले भ्रमित गऱ्यौँ, हामी पनि भ्रमित भयौँ कि भन्नेमा चाहिँ मलाई आशंका छ।
सरले एकदम रियालिटी बेस्ड यसमा उत्तर दिनुभयो। सरले योभन्दा अगाडिको लेक्चर सिरिजमा पनि भन्नुभएको एउटा कुरा मैले कोट गरेर राखेको छु, यो सैद्धान्तिक विषयलाई यथार्थको धरातलमा पस्किएन भने हामी बडो आइडियल हुन्छौँ र आइडियल भएपछि मान्छे गएर भोलि गएर रियालिटीसँग त मिल्दैन अनि फ्रस्ट्रेटेड हुन्छ, फ्रस्ट्रेसन पोखिन्छ र त्यसको अवयव चाहिँ केही केही बाछिटाहरू र केही विस्फोटहरू त्यो हामीले निकट अस्तिकै भविष्य अस्तिकै विगतमा पनि हामीले भोग्यौँ होइन। त्यो एकदमै बिल्कुल ठिक कुरा हो। र यसमा चाहिँ अलिकति मेरो आफ्नै व्यक्तिगत क्युरियोसिटी पनि हो र हामी जस्तो धेरै स्टुडेन्टको क्युरियोसिटी पनि के छ भने हामीले म इकोनोमिक्सको विद्यार्थी हो, हामीले के भन्छ नि ह्युमन डेभलपमेन्ट, ह्युमन रिसोर्स चाहिँ विकास गर्छ, एउटा देशले विकास गर्छ, एउटा म्याक्रो लङ रन गोल हुन्छ अनि त्यो लङ रन गोलको आधारमा त्यो समाज यसरी ड्राइभ हुन्छ है भन्ने एउटा प्रक्षेपण ट्राजेक्टरी डिफाइन हुन्छ। त्यसको आधारमा आजको दिनमा चाहिँ हाम्रो विश्वविद्यालयले अथवा भोकेसनल ट्रेनिङ दिने सेन्टर्सहरूले अथवा एज अ होल शिक्षाको एउटा संस्थाहरूले ह्युमन रिसोर्स डेभलप गर्नको लागि चाहिँ केही कामहरू पूर्व तयारीहरू गर्छन्। हजुरले अब एज अ डिनको रूपमा पनि अब यो शिक्षालाई नजिकबाट हेर्नु भएको छ निकै अगाडिदेखि, नेपालको खासमा यो म्याक्रो यो लङ रन गोल के रहेछ शिक्षाको क्षेत्रमा अनि यसमा विश्वविद्यालयको रोल भूमिका के रहेछ र आज हामी के गर्दैछौँ यसको लागि?
अनि त्यही त, त्यसैमा अघि कुरा गरे जस्तै तपाईँ इकोनोमिक्सको विद्यार्थी, तपाईँलाई नै अब अहिले तपाईँले फेरि मेरो जिम्मेवारीको पनि कुरा गरिराख्नु भएको छ होइन। म पनि अहिले त झन्डै एक वर्षदेखि डिनको रूपमा छु र हाम्रा आफ्नै आफ्नै लिमिटेसन पनि छन् कि डिन मात्रै हुँदाखेरि नि तपाईँको क्लासमा म सबै क्लासमा जान सक्दिनँ, कहिलेकाहीँ यसो अब्जर्भ गर्ने मात्रै हो।
बिल्कुल सर, हो बिल्कुल।
मेरो आफ्ना एचओडीहरू हुनुहुन्छ, एचओडीले सिफारिस गरेर आएपछि बाहेक मैले पाठ्यक्रमहरू चलाउन पाउँदिनँ। हाम्रो पाठ्यक्रमहरू इन्डिपेन्डेन्ट छन्, पाठ्यक्रममै लेखेका कुरा पनि एउटा टिचर क्लासभित्र जाँदाखेरि कसरी पढाइरहेको छ भन्ने कुरा त्यो अर्को कुरा हो होइन। ती सबै उसको बिचमा म बाँधिएको छु। त्यति गर्दै गर्दा नि मेरो आफ्नो ऊ हेर्नुहुन्छ भनेदेखि मैले तपाईँलाई नै कुरा गरेको जस्तो इकोनोमिक्सकै कुरामा इकोनोमिक्सका साथी विद्यार्थीहरू सबभन्दा बढी विदेश जान अहिले खोजिरहेका देखाउँछु के हो। त्यसमा तपाईँलाई नै मैले नै फेसिलिटेट गरेर हाम्रो के अरे नेपालको अर्थतन्त्रका स्तम्भहरू जुन चाहिँ लार्जली रुरल अर्थतन्त्र छ, ग्रामीण अर्थतन्त्र छ, त्यो सन्दर्भमा कति भिजाउन सकेँ होला कि?
हजुर बिल्कुल
मेरो प्रश्न मसँगै नै प्रश्न तपाईँले मलाई सोधिरहँदाखेरि मैले आफ्नो लिमिटेसन पनि भने म सबै कुरा गर्न सक्दिनँ, तर मैले फेसिलिटेट गर्दा गर्दै पनि आउने बाधाहरू सँगै रहेर हेर्दाखेरि चाहिँ तपाईँलाई हाम्रो यहाँको बेसिक कुरा जस्तो हाम्रो भूमि व्यवस्थापन कस्तो थियो, अहिले कसरी चाहिँ भूमिहरूको जुन वितरण भइरहेको छ त्यसमा हामी कहाँनिर छौँ भन्ने कुरामा डिटेल रूपमा नेपालको उदाहरण दिएर कति पढाउन सके होला मैले आफैले नै, तपाईँ मेरै उसको विद्यार्थी हुँदै गर्दा होइन।
बिल्कुल
त्यो सँगसँगै हाम्रो पुरानो सोसल सोलिडारिटीका कुराहरूमा जुन पर्मदेखि अरू धेरै प्रथाहरू थिए त्यो बारेमा कति कुरा पढाउन सकेँ होला, कति ठाउँमा लगेर अब्जर्भ गराउन सकेँ होला। हाम्रो सबै जति पनि थिए नि, हामी चाहिँ अलिकति म डेभलपमेन्ट स्टडिजमा पढाइरहँदाखेरि चाहिँ आफूले पढाउने ठाउँमा र तपाईँको पनि कहिलेकाहीँ पोलिटिकल इकोनोमी भनेर क्लासमा छिर्दै गर्दा इकोनोमिक्समा एक दुई ब्याचलाई पढाएको छु मैले। आफूले गर्न सक्ने कुरा चाहिँ त्यतातिर ड्राइभ गर्छु, तर सबैको स्किल पनि हुँदो रहेछ होइन भने नि त। म एक्लै मात्रै नेपाल जानेर हुँदैन नि त, मेरो सबै फ्याटर्निटीले पनि जान्नुपर्छ। मैले तपाईँलाई पढाउने मान्छे तयार गर्दाखेरि मेरो फ्याकल्टीलाई पनि तयार गर्नु पनि चुनौती छ कि, र त्यसको लागि त उत्तिकै समय चाहिन्छ।
हो हो
जसरी म तयार हुनलाई 40 वर्ष लाग्यो होइन, 40 वर्ष अर्को एफोर्ट गर्नुपर्छ। मैले 3 दिन भनेर त तपाईँले सम्झिँदा नै सम्झिनुहुन्न, ए यो सरले भनेको कुरा कहाँ हुन्छ भनेर पनि भन्नुहुन्छ, मेरो रिसोर्सले दिँदैन, लिमिटेसनले दिँदैन। त्यो हुँदाखेरि हामीले गर्न नसकेको कुरा भनेको चाहिँ मैले विकास अथवा नेपालको समृद्धि अथवा जे जे कुरा गरिन्छ, नेपाललाई चाहिने जनशक्ति उत्पादन गर्ने भन्दा नेपाल भने नै कस्तो इन्टिटी हो भनेर त प्रस्तुत गर्नुपर्छ नि। हो, त्यो नेपालको रियालिटीभित्र रहेर पढाउन सक्ने, अर्थतन्त्र नि पढाउन सक्ने, समाजशास्त्र पनि पढाउन सक्ने, यहाँको राजनीति पनि पढाउन सक्ने, यहाँको शिक्षा नीति पनि पढाउन सक्ने, त्यो प्रकारको म्यान पावर हामीले नयाँ शिक्षाको नाममा क्रिएट गऱ्यौँ गरेनौँ भन्दाखेरि मलाई चाहिँ लागिरहने के भने हामीले गरेनौँ। त्यो नगरेको कारणले अहिले यो अवस्थामा आएको छ। त्यही भएर अब तपाईँ हामी सबै आज तपाईँले मलाई बोलाएर डिबेट गरे पनि कुराहरू चाहिँ हाम्रा फ्याकल्टी, तपाईँहरू जस्तो यङ्स्टरहरूले पनि कहाँ रहेछ त प्रब्लम भन्ने कुरामा अहिले अनौपचारिक कुरा गर्दाखेरि तपाईँले भनिसक्नु भएको छ। जस्तो अब एकदमै के पनि भएन भनेर झ्याप्प आन्दोलन गऱ्यो, त्यसपछि what next भन्दा त फेरि कोही छैन रहन्छ नि त, मेरो पुस्ता छैन रहन्छ, तपाईँको पुस्ता छैन रहन्छ।
क्वेसन हो।
अब त भन्दाखेरि अब तपाईँको पुस्तालाई पनि च्यालेन्ज के हो भनेदेखि हामीले हाम्रै भित्रको कुरालाई बनाउन प्रयास गर्नुपर्छ। बनाउन प्रयास गर्दा चाहिँ सबभन्दा पहिला मलाई बुझ्नु पऱ्यो अथवा मेरो समाजलाई बुझ्नु पऱ्यो। हो त्यो प्रकारको पाठ्यक्रमहरू तयारी गर्ने, पाठ्यक्रम तयारीसँगै हामीले शिक्षक पनि तयारी गर्ने, उनलाई पनि अब विभिन्न उसबाट आएको छ सबै कुरा रोमान्टिक, विदेशमा भएको तपाईँलाई पनि धेरै थ्योरी र ऊहरूदेखि अहिले नै तपाईँको क्लासमा पढाउन जाने मेरा साथीहरूले कोही युएसबाट पढेका लिएर आएको छु मैले, कोही कहाँबाट पढाएका लिएर आएको छु होइन, उहाँहरूले त्यताकै उदाहरण दिनुहुन्छ न कि नेपालको।
हो
तपाईँको ओखलढुङ्गाको उदाहरण कहिले पनि आउँदैन होला।
हो
मलाई लाग्दैन तपाईँले घट्टमा ओखलढुङ्गाको भएर देख्नुभयो होला, तर इकोनोमिक्सको विद्यार्थीमध्ये 80%ले हाम्रो बेसिक त्यो घट्ट भन्ने जुन एकदमै इकोलोजिकल, इको फ्रेन्डली होइन, सस्टेनेबल डेभलपमेन्टको सन्दर्भमा त्योभन्दा राम्रो मिल कहाँ हुन्छ, त्यो देखेको पनि छैन।
हो फ्रेन्डली ट्रु छैन।
पर्म प्रथाको कुरा धेरैलाई थाहै छैन, के होला यो भनेर हेर्छ होइन। यी सबैसँग जोडिएको जुन सामाजिक सन्दर्भहरू छन् त्यसको पहिला बुझ्ने प्रकारको हुनुपर्छ। तपाईँलाई बुझाउनलाई मैले बुझाए हुनुपर्छ, मैले त्यसका पोजिटिभ र नेगेटिभ सबै अवयवहरू बुझाए हुनुपर्छ। त्यसरी नै समाज बनाउँदै जाने हो। अब त्यो चाहिँ मलाई लाग्छ हिजो अस्तिसम्म चाहिँ युवाहरूलाई एउटा छुट थियो कि हामीलाई सहभागी नै गराएनन्, हाम्रो कुरा सुनेनन् भन्ने थियो। अब चाहिँ अब तपाईँ र म पुस्ता, म मात्रै होइन, हामीभन्दा अघिल्लो पुस्ता पनि एकै ठाउँ डामियो। अघिल्लो पुस्ताले गर्न सकेन भनेर केही हाम्रा पुस्ताहरू नि आउनु खोजेको थियो, अब त तपाईँको पुस्ता पनि हामीले क्रान्ति गरेर ल्याएछौँ भनेका छन् होइन। हो त्यो सन्दर्भमा चाहिँ अब सबै मिलेर त्यतातिर जानुपर्ने अवस्था आयो। अहिलेसम्म मलाई एकदमै ठिक भएको छ भन्ने चाहिँ मैले कुनै पनि उसमा भनेको छैन। हामी ट्राई गरिरहेछौँ, कतिपय व्यक्तिगत पहल, कहिलेकाहीँ संस्था बाधक भइदिन्छ होइन, कहिलेकाहीँ विभिन्न अवयवहरूमा काम गर्नुपर्छ, कहिले सरकार बाधक भइदिन्छ।
हो।
तर त्यो भन्दै गर्दा नि अब कोही पनि बाधक नहुने गरी हामी चाहिँ डिस्कसन गरेर एउटा आउटलाइन क्रिएट गरेर अगाडि जाने अवस्था बाहेक अरू धेरै छैन, धेरै राम्रो छैन हाम्रो त्यो तपाईँले खोजे जस्तो आउटपुट र आउटकम चाहिँ राम्रो छैन।
आशावादी हुनुहुन्छ?
होइन, अब त्यो त के गर्ने, त्यहाँभन्दा बियोन्ड त जानै सकिँदैन। त्यही भएर त म यहीँ बसेर तपाईँहरूसँग पनि एक्सेस गरेर होइन, अब यही सिस्टमभित्र काम गर्न सकिन्छ भनेर अरू धेरै त पलायन भयो नि त।
हो हो,
मैले पनि नेपालदेखि देखेर सबै कुरा हेरेर आएको मान्छे हो, तर म पलायन नभएर यहीँ बसिरहेको कारण चाहिँ म आशावादी छु, अझै पनि काम गर्न सकिन्छ भनेर नै हो।
एकदम खुसी लाग्यो। हामीले युनिभर्सिटीको क्यापेसिटी बिल्डिङको विषयमा अलिअलि कुरा गऱ्यौँ। अब अलिकति थोरै हजुरलाई अलिकति व्यक्तिगत क्वेसनहरू पनि सोध्छु।
ठिक छ।
अब हजुरको विगतको एक्सपिरियन्सको आधारमा, अनुभवको आधारमा, जिएनयुको अनुभव छ, विभिन्न अनुभवहरू छ सरको विषयमा पनि त्यो खालको दखलता छ। खासको सर चाहिँ खासको हजुरको खास गरी माओवादी द्वन्द्व, नेपाली समाज अनि त्यसपछि दलितहरूको र समावेशिताको यो एउटा उहाँ हजुरको पर्टिकुलर एक्सपर्टिज चाहिँ विशेष त्यसमा चाहिँ हजुरको त्यहाँ हो। सरले यो माओवादी द्वन्द्व, यो 10 वर्षको द्वन्द्वकालले हाम्रो शिक्षा क्षेत्रमा चाहिँ कस्तो खालको प्रभाव पार्यो जस्तो लाग्छ हजुरलाई, कस्तो लाग्छ?
होइन, यस्तो थियो। अब अघि त्यही कुरा गरेको मैले जोड्न खोजेको चाहिँ के भनेदेखि कुनै पनि नेपालका आन्दोलनले एउटा राजनीति भनेर पनि मैले त राजनीति शब्दलाई पनि अलिकति त्यसलाई डिकन्स्ट्रक्सन गर्नुपर्छ, तपाईँहरूको पुस्ताले को जुन बुझाइ छ त्यसलाई भनेर हेरिरहेको हुन्छु। आज बिहान पनि एउटा डिस्कसनमा मैले भन्दै थिएँ र हिजो अस्ति हाम्रो 3टा प्रदेशमा तालिम भइरहेछ, तपाईँहरू जस्तै युवाहरूलाई हामी 18 महिना रोजगारी सिर्जना गर्ने गरी झन्डै 70 जना युवाहरूलाई ट्रेनिङ पनि दिइरहेछौँ। त्यसमा पनि मैले भन्ने गरेको चाहिँ के छ भने हाम्रो बुझाइमा सबभन्दा पहिला प्रब्लम छ कि हामी कतिपय कुरा के अरे गलत बुझिरहेछौँ अनि कतिपय कुरा बुझ्न पनि खोजिरहेका छैनौँ। जस्तो राजनीति भनेर अहिलेसम्म हामीले के भनिरहेका थियौँ भनेदेखि कसैले गलत गरेको कुरालाई राजनीति भनिरहेको थियौँ। राजनीति भनेको त्यस्तो होइन, राजनीति शास्त्र आफैमा एउटा एकदमै सबभन्दा शास्त्र, सामाजिक शास्त्रहरूको पनि शास्त्र हो भनिन्छ होइन। अनि त्यसले चाहिँ के गर्छ भने विधि विधान प्रक्रिया, तपाईँले सुन्नुभएको छ rule of the law, rule of law होइन, कन्स्टिट्युसनलिजम, के अरे ल एबाइडिङ इन्स्टिट्युसन्स भनेर जुन सुन्नुभएको छ, ती सबैको समग्र रूप चाहिँ राजनीति हो।
ल
त्यहाँ कुनै पनि इफ र बटले काम गर्दैन। तर तपाईँ हाम्रो बुझाइमा राजनीति के छ भने कसैले बलमिचै गर्यो, कसैले गर्न नहुने काम गरेर ल्यायो होइन, कसैले हुन नसक्ने पदमा आफ्नै मान्छेलाई ल्यायो, फोर्स लाएर सोर्स फोर्स लाएर कुनै काम गर्यो भने राजनीति गर्यो भनिन्छ। त्यो सबै चाहिँ के हो भने त्यो गलत गर्यो। त्यो सोर्स फोर्स लाउनु भने एब्युज अफ अथोरिटी हो, हुन नसक्ने काम गरे भने एब्युज अफ अथोरिटी हो, गलत काम हो। त्यो चाहिँ अपराध हो अथवा गल्ती हो अथवा गर्न नहुने काम हो, अराजनीतिक काम हो, गैर राजनीतिक काम हो भन्नुपर्ने ठाउँमा हामीले राजनीति भन्यौँ हो भने मतलब उल्टो बुझाइ भयो नि त त्यो त होइन।
ठिक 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 ठिक।
अनि त्यो भएपछि तपाईँहरूकै पुस्तामा के हो भने यो राजनीति भने गलत हो भने मैले चाहिँ के भनिरहेको छु भने राजनीतिले त डे टु डे तपाईँको लाइफमा असर गर्छ, त्यही भएर त्यसलाई चाहिँ बुझ्नुपर्छ, तर सही रूपमा बुझ्नुपर्छ।
हो।
कसैले गलत गरेछ भने तिमीले गलत गरेछौ, राजनीतिक नम्स अनुसार काम गर, तिमी राजनीतिक हौ भन्नुपर्नेमा हामी चाहिँ के भन्छौँ भने गलत गर्नेलाई चाहिँ यो चाहिँ राजनीतिज्ञ रहेछ भन्छौँ कि हो।
यो
त्यो भाष्यलाई पनि करेक्सन गर्ने मैले आज पनि फोरम सन्दर्भमा भनेर अनि गरिसकेपछि चाहिँ अनि तपाईँले भने जस्तो कुराहरूमा अगाडि जान सकिन्छ है। जस्तो अनि त्यसलाई तपाईँले अहिले माओवादी द्वन्द्वदेखि परिवर्तनका कुरामा जोड्नुहुन्छ भनेदेखि यी सबै कुराहरू गर्दै गर्दाखेरि हामीले पछिल्ला आन्दोलनहरूमा चाहिँ के चाहिँ गऱ्यौँ भनेदेखि कुनै एउटा पात्रलाई अघि सारेर यो पात्रका कारणले सबै कुरा नराम्रो भयो, हाम्रो समाज पनि राम्रो थियो, हाम्रो बुझाइ पनि राम्रो थियो, यो पात्र परिवर्तन गरेपछि सबै परिवर्तन हुन्छ भन्ने एउटा ब्रोड अन्डरस्ट्यान्डिङबाट अगाडि बढ्यौँ कि। माओवादी आन्दोलन पनि मैले देखेको उसले कतिपय सन्दर्भमा केही माइलस्टोन एचिभमेन्टहरू गर्यो होइन। जस्तो तिन चारवटा कुरा चाहिँ माओवादी आन्दोलन नभए भए हुँदैन थियो भन्नलाई मलाई कुनै हिचकिचावट छैन होइन। नेपाल गणतन्त्रमा गयो, एकदमै राम्रो भयो। लोकतन्त्रको उन्नत रूप भने डेफिनेटली संवैधानिक राजतन्त्र र नेपालको जस्तो एकदमै राजाले किचकिच गरिरहने राजतन्त्रभन्दा के अरे व्यवस्थाभन्दा गणतन्त्र पर्फेक्ट हो। त्यसमा बिस्तारै बनाउँदै जाने कुराहरू छन् होइन, कतिपय सुधार आवश्यक छ, त्यसको लागि समाज पनि तयार हुनुपर्छ। तर मैले एउटा पोलिटिकल साइन्सले बुझाएमा त्यो एउटा राम्रो हो। के अरे राजतन्त्रबाट गणतन्त्रमा जानु, धर्मनिरपेक्षता के अरे एउटा हिन्दू राज्य भनेर जुन माइनोरिटीले आफ्नो स्टेट हो कि होइन भनेर भनिरहेको सन्दर्भमा एउटा सबैको चाहिँ धर्मलाई सम्मान हुन्छ, तर राज्यको चाहिँ धर्म हुँदैन, राज्य अभिभावक भएको हुनाले ऊ सबैप्रति न्युट्रल हुन्छ भनेर जाने, त्यो अर्को कुरा भयो होइन।
हो।
हाम्रो असमावेशी चरित्र डेफिनेटली थियो। त्यसमा अघि नै मैले कुरा गरे जस्तै तपाईँले ल्यान्ड टिनेर सिस्टम मजाले बुझिदिनु भयो नेपालको भने तपाईँले अनि रियलाइज गर्नुहुन्छ कि हाम्रो राज्य असमावेशी रहेछ भनेर। एउटा कुरा भनिहाल्छु तपाईँ इकोनोमिक्सको विद्यार्थीलाई, जग्गामा एक्सेस दलितहरूको कहिले पनि थिएन नेपालमा।
हो।
म बाहुन परिवारमा जन्मे आउँदा मैले आफैलाई उदाहरण दिएँ, हामी बाहुन परिवारलाई चाहिँ दानबाट नै आउने, राजा कहाँ यसो मुक्सिएर गयो भने महाराज ए बाहुनले खान पाएन भने बिर्ता दिने लगायतका सबै कुरा हामीले चाहिँ सधैँ भयौँ। क्षेत्रीयहरूलाई पछि भयो, मगर गुरुङहरूले नि पृथ्वीनारायण शाहको सँग साथ दिँदै गर्दाखेरि के अरे उसको के अरे जागिर भनेर जग्गाहरू पाए, तर दलितले कहिले पनि जग्गा पाएको थिएन।
हो। हो।
अब तपाईँको यो र मेरो अहिलेको इकोनोमिक सिस्टमले नि के भन्छ भनेदेखि आज पनि एकातिर मोडर्न इकोनोमी भन्छौँ, तर तपाईँले राम्रो प्रपोजल पेस गर्नुभएको छ, एकदमै इन्टरप्रिनरसिपको तपाईँलाई आइडिया छ, अहिले इन्क्युबेसन इनोभेसन के के भनेर भनिरहेको छ, तर त्यो लगेर ब्याङ्कमा मलाई 2 करोड रुपियाँ चाहियो भन्नुहोस् त, तपाईँलाई बाटोको छेउको जग्गाले भन्छ।
हो।
अनि सिप जति एउटा समुदायमा छ, तपाईँ र मभन्दा धेरै सिपमा दलितहरू राम्रो हुनुहुन्छ, जग्गाको कारणले उहाँहरूले कुनै पनि इन्टरप्रिनरसिप गर्नै पाएको छैन।
हो। हो।
हो त्यो कुरा त त्यो त तपाईँले अहिले तपाईँले बुझ्दै बुझ्नुहुन्न, किन भन्दा तपाईँलाई ल्यान्ड सिस्टम देखि यो सबै हिस्टोरिकल फ्याक्टहरू पढाएकै छैन।
हो। हो।
हो ती कुराहरू चाहिँ हामीले बुझाउन नसकेको कारणले गर्दाखेरि चाहिँ आज पनि तपाईँहरूको पुस्तामा यो समावेशीदेखि कतिको सन्दर्भमा एडामेन्ट छ। तर त्यो हाम्रो देशको लागि त्यो पनि एउटा नगरी नहुने आवश्यकताको कुरा हो। राजनीतिक समावेशीकरण नभइकन फेरि पोलिसी चेन्ज पनि हुँदो रहेछ।
हो।
तपाईँलाई फेरि त्यसमा नि एउटा उदाहरण दिन्छु। महिलाहरूले एउटा आमाको नाममा नागरिकता र अंशमा अधिकारको लागि कुरा गर्दै आउँदाखेरि हामी पुरुष मात्रै भएको संसदले कहिले पनि एड्रेस गरेन। जतिखेर महिलाहरू एक तिहाई पुगे संसदमा त्यसपछि मात्रै एड्रेस भएको छ।
बिल्कुल।
भनेपछि मान्छे पनि चाहिँदो रहेछ नि त त्यहाँ त्यही मान्छेहरू।
हो हो।
दलितकै केसमा हेर्नुहुन्छ भने जातीय छुवाछुतहरूको बारेमा पनि दण्ड सजाय ऐन चाहिँ कतिखेर आयो भने जब दलितहरू 49 जना संसदमा छिरे त्यसपछि मात्रै आएको छ। भन्दाखेरि समावेशी त चाहिँदो रहेछ नीति नियम, अर्कोले त बनाइदिँदो रहेछ, अर्कोले त उही झारा मात्रै टार्दो रहेछ भन्ने हाम्रै नेपालको उदाहरणहरू भएको कारणले गर्दाखेरि ती माइलस्टोनहरूमा चाहिँ माओवादीले काम गर्यो। मैले तिनवटा कुरा भनिसकेँ होइन। अनि अर्को चाहिँ नेपाललाई फेडरलाइज गर्ने कुरा, त्यो चाहिँ फेरि कतिपय सन्दर्भमा खालि काठमाडौँ केन्द्रित विकास अथवा सुगम केन्द्रित विकासलाई अलिकति अन्यत्र लानको लागि पनि मलाई लाग्छ समावेशीकरणका पनि अहिले सकारात्मक पक्षहरू चाहिँ आइरहेछन्। हिजो मात्रै म जनकपुर जाँदाखेरि हेरेको, कहिले पनि त्यो फेडरल सिस्टम हुँदाखेरि त्यो जनकपुरमा त्यति राम्रो सडक कहिले बनाएको थिएन, तर अहिले त्यो जानकी मन्दिर भएको त्यत्रो पवित्र, हामी सबैले वाह वाह गर्ने राम जानकीको कुरा गर्ने ठाउँ पनि अहिले बिस्तारै सफा हुँदै आएको छ र त्यो कुरा तपाईँले गाउँघरमा पनि देखिरहनु भएको छ सङ्घीयता आएपछिको फरक परिणाम भन्दाखेरि यी चारवटा कुरामा माओवादी आन्दोलनले विशेष योगदान गर्यो। तर त्यो सँगसँगै यो शिक्षा लगायतको अरू रेटोरिकमा हेर्नुहुन्छ भने चाहिँ उहाँहरूसँग के पनि थिएन। अहिले पनि माओवादीबाटै, अब माओवादी त एक प्रकारले अन्तर्कुलित भइसक्यो, माओवादीबाटै बाहिर गएका मान्छेहरू अझ रेडिकल भएका मान्छेहरूलाई सोध्नु भने वैज्ञानिक शिक्षा भन्नुहुन्छ, अनि के त त्यो वैज्ञानिक शिक्षा भन्यो भने फेरि वैज्ञानिक शिक्षा भन्नुहुन्छ। त्यो चारवटा आउटलाइनिङ गरेर ठ्याक्क नेपाललाई प्र्याक्टिकल हुने बुँदाहरू उहाँहरूले दिन सकिरहनु भएको छैन। त्यही भएर शिक्षाको सन्दर्भमा अरू धेरै सन्दर्भमा चाहिँ कन्फ्युजनै थियो। पोलिटिकल एउटा कतिपय प्रोसेसको सन्दर्भमा उहाँहरूको लागि चाहिँ मैले पोजिटिभली नै लेख्छु र त्यसले चाहिँ केही राम्रा कुराहरू पनि भएका छन् भन्ने लाग्छ। मैले तपाईँले सोधेको दुइटै प्रश्नलाई एकैचोटि उत्तर दिने प्रयास।
होइन, एकदम ठिक हो। त्यो हजुरले ठ्याक्कै त्यो मलाई 1910 विक्रम सम्वत 1910मा मुलुकी ऐन बन्दै गर्दाखेरि जो जङ्गबहादुर राणाले बेलायतबाट घुमेर आएर त्यतिखेर बनाउँदाखेरि त्यतिखेर हाम्रो अब हामीले मुलुकी ऐनलाई त हाम्रो मूल कानुन पहिलो कानुन भनेर मान्छौँ नि त, जुन फर्मल्ली त्यहीँनिर जाति व्यवस्थालाई बकाइदा कानुनमै लेखेको थियो। त्यो 2020 सालमा आएर बल्ल भनेको अस्ति भर्खरै कुरा हो नि, 20 साल भनेको त एउटा देशको स्पेक्ट्रममा हेर्दाखेरि।
एक्ज्याक्टली त्यही मैले त्यसलाई अझ क्यान्डिडली भन्छु, नेपालमा सबभन्दा खतरा जहानिया राणा शासन 104 वर्ष भयो भनेर पढ्यौँ, तर त्यो जहानिया भन्दा पनि एकदमै खतरनाक समुदायको विरोधी ऐन चाहिँ हाम्रो 112 वर्ष चलेको छ।
हो हो, बिल्कुल बिल्कुल,
त्यही मुलुकी ऐनको कुरा गर्नुहुन्छ 1910देखि अझ खारेजै भए त 2020मा आएर भने 110 वर्ष चलेको छ।
हजुर, लगभग हो। त्यो कुरा ठ्याक्कै क्लिक भएको थियो। यो कोल्याट्रलको कन्सट्रेन्टका कारणले गर्दाखेरि उनीहरूमा रिसोर्सको त्यो पहुँच एक्सेस नभएर सो त्यो पार्टमा अब अलिकति थोरै यो सेन्सिटिभ पार्टबाट थोरै अलिकति हल्का पार्टमा जाउँ। सर जेएनयुमा अध्ययन गर्ने विद्यावारिधि पनि त्यहीँबाट भयो। आज काठमाडौँ विश्वविद्यालयको एउटा राम्रो स्कुलको डिन हुनुहुन्छ हजुर। त्यहाँ त्यतिखेरको अनुभवमा तिनवटा कुरा जो जेएनयुबाट हजुरले काठमाडौँ विश्वविद्यालयमा केही यहाँ आएर ट्रान्सफर गर्ने यदि चाहना राख्नुभयो भने त्यो खालको हजुरको अथोरिटी भयो र रिसोर्स पनि पुग्यो भने केही कुरा राख्नुहुन्छ होला?
मैले दुईवटा जेएनयु मात्रै होइन अन्यत्रबाट नि हेरेको र मैले गर्न नसकेको कुरा यहाँ चाहिँ होइन के हुन्छ भनेदेखि यो क्याम्पस बनाउँदा फुल्ली रेसिडेन्सियल र क्याम्पस बनाउँदा क्लासरुमभन्दा बढी विद्यार्थीहरूलाई त्यहाँ यो युनिभर्सिटीको कम्पाउन्डभित्र रिटेन गर्ने वातावरण बनाउनुपर्छ। त्यो कुरा चाहिँ मेजर कुरा हो। त्यो भयो भने मात्रै त्यसले चाहिँ अनि त्यति भइसकेपछि चाहिँ अलिकति क्रिटिकल थिङ्किङका लागि स्पेस ओपन गरिदिनु भयो भने विद्यार्थीले क्लासरुममा मात्रै सिक्नुपर्छ भन्ने होइन। मैले जेएनयुबाट सिकेको कुरा चाहिँ फुल्ली रेसिडेन्सियल र त्यहाँ कतिपय मान्छेहरू दिउँसो क्लासमा नआए पनि 3 बजीतिर आँखा पुछ्दै उठेर क्यान्टिनमा गएर चिया खाएर अनि बिस्तारै फ्रेस हुँदै 7 बजे डिनर गरेर अनि डिनर पछि 9 बजे ठुला ठुला मेसहरू चाहिँ सफा भइसकेपछि अनि त्यहाँ भएका डिबेट र डिस्कसनहरू मार्फत पनि मैले भने राति 3 बजीसम्म चिया खाएर डिस्कसन गर्ने र केही अरूको सिक्ने कुरामा चाहिँ पोस्ट डिनर जुन डिस्कसनहरू हुन्थे त्यहाँबाट पनि मान्छेले क्लासमै गएन भने नि केही न केही कुरा सिकिरहेको हुन्थ्यो। सिक्ने प्रक्रिया भनेर चाहिँ लार्जली चाहिँ केबाट हो भनेदेखि कलिगबाट र अनि त्यो इन्भाइरोमेन्टले हुँदो रहेछ क्या। तपाईँलाई मैले जहिलेसुकै भन्छु मेरो अनुभवमा, जस्तो मैले अहिले क्लास जसरी लिइरहेको छु एकदमै म क्लासमा छिर्दाखेरि 20% जति हुन्छन्, छिर्दा छिर्दै अनि बिस्तारै थपिएर 10 मिनटसम्ममा विद्यार्थीहरू आइसक्छन्। अब तिनीहरू कहाँबाट आउँछन् भने घर घरदेखि आउँछन् होइन, मोटरसाइकलमा बिहान सुत्न जसलाई मन लागेको हुन्छ त्यो उमेरका मान्छेहरूलाई, अनि ठ्याक्क आँखा मिचेर सुत्दै हिँड्दा कहिले बिचमा आमाले चिया नदिए रिस होला, कहिले ट्राफिकले चिट काटिदिन खोजे रिस होला, कहिले अर्कोले तपाईँलाई ओभरटेक गरेको रिस होला, ती सबै एङ्गर लिएर तपाईँ क्लासमा छिर्नुहुन्छ।
हो, बिल्कुल।
अनि छिर्दाखेरि मैले एटेन्टिभ बनाउनु त खोज्छु कि, तर मान्छे न हो, तपाईँ मेरो आँखामा त हेर्छ तर दिमाग त छैन। भन्दाखेरि क्लासमा धेरै हुने त्यही हो, म पनि विद्यार्थी हुँदाखेरि त्यही हो, तपाईँ पनि त्यही हो, प्रोभाइडेड तपाईँ आउँदाखेरि।
ट्रु।
अनि आइसकेपछि के छ, फेरि घर जानु पऱ्यो, भात खानु पऱ्यो, अथवा अफिस जानु पऱ्यो, कहिले सरले सिद्ध्याउला र जाउँला भनेर फेरि अर्को 15 मिनट चाहिँ मसँग पनि हुनुहुन्न, यदि एटेन्टिभ नै स्टुडेन्ट हो भने पनि। हो, त्योलाई चिर्नलाई चाहिँ मैले खोजेको चाहिँ फुल्ली रेजिडेन्सियल हुनुपर्छ। त्यो भयो भनेदेखि मैले जेएनयुबाट सिकेँ र अन्यत्रबाट नै सिकेको कुरो चाहिँ फुल्ली रेजिडेन्सियल र विद्यार्थीलाई एउटा लिमिटमा होइन, क्यान्टिन पनि एउटा प्रकारको हाम्रो जस्तो क्यान्टिन होइन, होइन। अब तपाईँले यहीँ देख्नु भएको छ, अलिकति एउटा खेल्ने ठाउँ बनाउनलाई मैले नै सङ्घर्ष गर्नु परेको थियो।
हो,
त्यो बारे भनेर नि मलाई यहाँ कतिपयले गाली गर्नु नि आएको थिएँ, लेटर पनि कतिवटा लामा लामा इमेल छ। मैले चाहिँ अब गिभन the space मैले ट्राई गर्ने र मैले सोच्ने कुरा चाहिँ त्यही हो। त्यो भएन भनेदेखि तपाईँ त्यो क्लासमा मात्रै राखेर सिकाइ चाहिँ हुँदैन, त्यसमा चाहिँ म ढुक्क छु।
यो रेसिडेन्सियल लर्निङ त्यो बस्ने नै अनि त्यहाँबाट
राइट। र अनि अलिकति क्रिटिकल हुने ओपन स्पेस पनि प्रोभाइड गर्नुपर्छ हामीमा। त्यो त बिस्तारै हुन्छ होइन।
हो।
अब युनिभर्सिटी भनेपछि त्यसलाई नेपालमा अहिलेसम्म जे भए नि हुन त अब कतिपयमा लेख्यो भनेर थुन्ने यस्ता यस्ता कुराहरू देखिरहेछन्, तर युनिभर्सिटीभित्र त्यस्तो कुरा आइसकेको छैन। त्यो कुरा त हामी गरौँला कि, तर हामीसँग स्पेसको अभाव छ। त्यसलाई चाहिँ सरकारले चाहिँ अथवा हामीले आफैले गर्न सक्दाखेरि चाहिँ त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एकदमै। यो विश्वविद्यालयले पछिल्लो समय यो दलीकरणबाट मुक्त गर्नुपर्छ, अनि त्यसपछिबाट स्वतन्त्र विद्यार्थीहरू, स्वतन्त्र मान्छेहरू नै उठ्नुपर्छ चुनावमा र स्वतन्त्र विद्यार्थी सोभियुको एउटा गठन हुनुपर्छ भन्ने खालको आन्दोलन भयो। पछिल्लो समय अहिले सरकारले पनि कुनै पनि दलगत सङ्गठनहरूलाई आधिकारिकता नदिने खालको कुराहरू पनि आएका थिएन होइन। खासमा त्यो जेएनयुकै सन्दर्भमा, डियुकै सन्दर्भमा नै हेरौँ न, के हुन्छ त्यहाँ, त्यो प्र्याक्टिस कसरी हुन्छ र त्यो कसरी चाहिँ सरलीकृत हुन्छ अथवा के हुन्छ त्यहाँ? अहिले पनि कम्प्लेक्स छ कि हाम्रो मात्र कम्प्लेक्स हो?
होइन, त्यो माइन्डसेट हो। मान्छेमा तिनवटा कुरा तपाईँले मान्छे भने नै त्यही तिनवटा कुराबाटै बाँचेको हुन्छ कि उसँग इमोसन हुन्छ, एङ्गर हुन्छ र बायस हुन्छ। अरू पनि होला नि, अरू एनिमलको त्यति स्टडी गरेको छैन, तर मलाई हेर्दा चाहिँ यो तिनवटा कुरा मसँग छ है र त्यस धेरैसँग छ भन्छु। तर व्यवहार गर्दाखेरि चाहिँ म ती तिनवटा कुरालाई कति आफैभित्र सप्रेस गरेर अरूसँग व्यवहार गर्छु भन्ने कुरा हो। तर त्यो मसँग पनि छ, तपाईँसँग पनि छ, अर्कोसँग पनि छ भन्ने कुरा मलाई कुनै डाउट छैन। हो, त्यो तिनवटा कुरा भइसकेपछि मान्छे आफैमा स्वतन्त्र हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँ आफै बुझ्नुहोस्। स्वतन्त्र हुन खोज्ने हो, स्वतन्त्र हुन सकिँदैन। त्यो कुरा मैले तपाईँले अब अहिलेको सरकारकै कुरा गरिरहँदाखेरि मैले अलि अगाडि यो चुनावभन्दा नि अलि अगाडिकै फेसबुकहरू पनि हेर्नुभयो हुन्छ, मेरो पोस्टरहरू, पोस्टिङहरू। त्यसमा मैले के लेखेको थिएँ भने अहिलेको जुन सरकारमा भएको रासपा जसले चाहिँ यो दलीयकरणको विरोध गर्दै आएको थियो, तर ऊ अहिले सत्तामा आउनुभन्दा अगाडि नै जस्तो ठ्याक्कै होला त्यो के अरे नवलपरासीको कुलो समितिमा रासपाको प्यानलै विजयी भनेर चाहिँ त्यस्ता न्युजहरू कान्तिपुरमा आइसकेका थियो, बुझ्नु भएन? भने मतलब के भने तपाईँले राजनीतिक दलै चाहिँदैन कि अथवा त्यस्तो केही पनि चाहिँदैन। तपाईँ र मेरो बायसका कारणले कतै यसो इलेक्सन हुने छ अथवा कसैलाई सेलेक्ट गर्नु छ भने तपाईँ र म अथवा हामी पाँचजना छौँ भनेदेखि कुन चाहिँ राम्रो छ भनेर हाम्रो बायस अनुसार जज गरेर यसलाई बनाउन भनेर तपाईँ र म एक प्रकारले लबिङ गरिहाल्छौँ। त्यही होला दलीयकरण भन्ने है। त्यो भने तपाईँ र मेरो कन्भिनियन्सको कुरा हो, अलिअलि हाम्रो बायसको कुरा हो। तपाईँलाई कसैलाई बनाउनु छ भने सर यसका त यो यो गुणहरू छन् नि भन्छौँ, मलाई बनाउनु छैन भने उसका अवगुणहरू खोतल्छु, त्यति मात्रै कुरा त हो नि। त्यही भएर मलाई चाहिँ यो दलीयकरणको सन्दर्भमा मान्छे पोलिटिकल एनिमल हो, उसका बायसहरू हुन्छन्, त्यसलाई मिनिमाइज गरेर प्रस्तुत हुनुपर्छ। तर अरू धेरै कुराहरू चाहिँ हाम्रो जस्तो भर्खरै लोकतन्त्र आइरहेको सन्दर्भमा त्यति कामयाबी छन् जस्तो मलाई लाग्दैन भन्छु होइन। अब यसमा एउटा कुरा चाहिँ के छ भने अब त्यो चाहिँ कहाँनिर हुन्छ, जस्तो मलाई मैले भोट कहाँ हाल्छ अथवा मैले बिहान चिया कोसँग खान्छ भनेर हेर्नुभन्दा नि मेरो इफिसियन्सी चाहिँ कहाँनिर हेर्ने होला, क्लासमा जाँदाखेरि कुनै राजनीति जस्तो मदन भण्डारीको उसमा अथवा बीपी कोइरालाको उसमा थिसिस लेखिनस् भने तँलाई म नम्बरै दिन्न भनेर मैले विद्यार्थीलाई भनेँ भने त्यो चाहिँ बायस भएँ होइन। मैले खालि कुनै दलको मात्रै गुणगान गाइरहेँ भने त्यो चाहिँ बायस भएँ। मैले क्लासमा गएर तिनटैको भनौँ न, अहिले अब अझ अब हुन त रासोपाको त त्यस्तो भिजनरी लिडर भनेर पोर्ट्रे गरिसकेका छैन, तैपनि अब जस्तो के अरे कङ्ग्रेस, एमाले, माओवादीका पन्तहरू छन् नि त होइन, अब के अरे प्रचण्ड पथ, के अरे जनवाद अनि समाजवादका कुरामा सबैका क्रिटिकल कुराहरू पस्किँदै क्लासमा भने त्यसले तपाईँलाई त बेनिफिट भयो नि त। मैले यो चाहिँ राम्रो, यो चाहिँ मा गरिहाल थिसिस, न त तिमीलाई पनिस गर्छु भन्ने टिचरहरूलाई चाहिँ मैले पोलिटिकल भन्ने होला होइन। तर हाम्रोमा अब अनफर्चुनेटली चाहिँ के भइरहेछ अहिले भने तिमी मदन भण्डारीको सन्दर्भमा थिसिस लेखेनौ भने तिमीलाई म राम्रो नम्बर दिन्न भन्नेहरू चाहिँ युनिभर्सिटीमा पोलिटिक्स भयो भन्छन् कि, अथवा होइन, अथवा भाइस भर्सा तिमी बिपीको बारेमा गरेनौ भने भन्यो भने अरू आयो भने पोलिटिक्स भयो भन्छन्। हो, त्यो चाहिँ मैले त्यही भएर नेपाली सोसाइटीको सन्दर्भमा अहिले तपाईँको पर्सनल इन्ट्रेस्टलाई क्लासमा रिफ्लेक्ट नहुँदा अथवा तपाईँको डे टु डे मैले काम गर्दाखेरि कोही तपाईँ कुनै पार्टीको हो कि होइन भनेर तपाईँसँग व्यवहार गरेँ, नियुक्ति दिँदा त्यो गरेँ, बढुवा दिँदा त्यो गरेँ भने भनेको होइन, नत्र भने अरू कुरामा त्यसरी हेर्नुपर्ने आवश्यकता छैन। जेएनयुको सन्दर्भमा कुरा गर्दाखेरि मैले जहिले पनि भन्छु, अस्ति पनि तपाईँहरूकै स्टुडेन्ट वेलफेयरको इलेक्सन हुने दिन म गएको थिएँ, त्यसमा मैले भनेको के भने म त हेर यस्तो इन्स्टिट्युसनबाट आएको, त्यहाँ चाहिँ प्रेसिडेन्सियल डिबेट पनि हुन्छ अमेरिकाको प्रेसिडेन्टको जस्तो होइन, सबैले भोट हाल्छन्, यहाँको जस्तो सिआरले मात्रै हाल्ने होइन।
ठिक।
त्यसरी गर्ने ठाउँमा पनि तर कोही पनि स्टाफ, कोही पनि के अरे प्रोफेसर चाहिँ संलग्न हुँदैन। All will be conducted by the student. स्टुडेन्टले नै इलेक्सन कमिसन बनाउँछन्, स्टुडेन्टहरूले नै कोड अफ कन्डक्ट बनाउँछन्, स्टुडेन्टहरूले नै त्यो सबै प्रोग्रामहरू तय गर्छन्, सहमतिमा गर्छन् र that is how त्यो चाहिँ इम्प्लिमेन्ट हुन्छ। भन्दाखेरि त्यो चाहिँ डेमोक्रेटिक प्रक्रिया हो। त्यसमा पार्टी होस् नहोस्, एबाउ तपाईँ you have to agree to disagree के हाम्रो अहिलेको सन्दर्भमा हो।
ट्रु।
त्यो के अरे कुनै डिसएग्रिमेन्ट छ भने नि एग्री गरेर जाने सन्दर्भमा चाहिँ अगाडि बढ्नुहुन्छ भनेदेखि लोकतन्त्रमा त्यो अझ हामीले त हाम्रो संविधानले त बहुदलीय व्यवस्था भन्छ त होइन, त्यसमा दलीय अथवा त्यसलाई प्रतिबन्ध लाउनुभन्दा नि त्यो दलको लिमिट के हो, क्लासरुमभित्र दल छिर्ने कि नछिर्ने, युनिभर्सिटीभित्र दल छिर्ने कि नछिर्ने, ब्युरोक्रेसीभित्र दल छिर्ने कि नछिर्ने, त्यो बहस हो। हाम्रोमा चाहिँ अब के अरे कसले कोसँग खाना खाएको थियो, कसले कोसँग कुरा गरेको थियो भनेर अगाडि बढ्न खोजिरहेको जस्तो लाग्छ। त्यसले चाहिँ अगाडि लाने जस्तो मलाई लाग्दैन। यो दलीयकरण भने चाहिँ अब फर इक्जाम्पल अब हाम्रै युनिभर्सिटीको सन्दर्भ छ नि त, हिजो दुई दल हुँदाखेरिको सरकारमा दुई दल कमसेकम दुई दल सहमति बनाएर भएर भिसी नियुक्त हुनुभएको थियो होइन। अब एकै दलको मान्छेले नियुक्ति गरेर हिजो दुई दलले गरेलाई चाहिँ दलीय हो भने आज एकै दलले गर्नेलाई चाहिँ गैर दलीय भनेर मैले कसरी मान्ने होइन। त्यो हुँदाखेरि त्यो भित्रको प्रक्रियाको कुरा हो कि हिजो प्रक्रियागत त्रुटिहरू थिए भने त्यसलाई सच्याउने होला होइन, तर अब अर्काले नियुक्ति गरेर चाहिँ दलीय, मैले नियुक्ति गरेर चाहिँ गैर दलीय भनेर भन्ने डिबेट चाहिँ होइन जस्तो लाग्छ। नेपालको सन्दर्भमा अहिले भर्खर त्यो लागु हुन्छ जस्तो नि मलाई लाग्दैन।
एकदमै। यसमा एउटा मेरो टेल क्वेसन, हामी अन्तिम अन्तिममा छौँ लगभग। हजुरले विद्यार्थीको दृष्टिकोण पनि भन्नुभयो, तर विशेष गरी शिक्षकको र त्यो प्रशासनिक एउटा नियुक्तिको विषयमा पनि भन्नुभयो। तर मैले चाहिँ अझ विशेष विद्यार्थीलाई फोकस गरेर हेर्दाखेरि जस्तो पुल्चोकको हाम्रो उदाहरण दिन सकिन्छ। पुल्चोकमा सोबियु सभापति अहिले एकजना जो स्वतन्त्रबाट योभन्दा अगाडि उहाँले जित्नुभयो, स्वयं श्रेष्ठ नाम गरेको उहाँले जित्नुभयो होइन। अब अहिले चाहिँ कुनै पनि विश्वविद्यालय अथवा त्यो खालको क्याम्पसहरूमा कुनै पनि विचारलाई चाहिँ, कुनै पनि राजनैतिक विचारलाई चाहिँ हामीले आधिकारिक मान्दैनौँ भन्दै गर्दाखेरि त्यहाँ चाहिँ लोकतन्त्र त्यो विद्यार्थीहरूप्रतिको अविश्वास पो देखाएको हो कि सरकारले भन्ने खालको पनि स्टुडेन्टहरूले के एउटा न्युट्रल्ली हेर्दाखेरि पनि त्यो चाहिँ अलि, किनभने हाम्रो सरकारै, हाम्रो सामाजिक संरचनामा सरकारै त्यो डेमोक्रेटिक प्रोसेसबाट बन्दै गर्दा विश्वविद्यालयमा चाहिँ किन आउट अफ त्यो विचारलाई साइड लगाएर अथवा विचारलाई निषेध गरेर बनाउने भन्ने खालको क्वेसन उठेको छ। यो विद्यार्थीको सन्दर्भमा चाहिँ हजुरले कसरी हेर्नुहुन्छ?
विद्यार्थीको सन्दर्भमा पनि सायद त्यही होला कि कुनै पनि विद्यालय विश्वविद्यालयको आफ्नै नेचर हुन्छ, त्यो नेचरभित्र हामीले विद्यार्थी सङ्गठनको परिकल्पना गरेर चाहिँ के को लागि हो भनेदेखि एउटा कलेक्टिभ बार्गेनिङ भन्छौँ नि, त्यो भने के भने त्यो भने सधैँ नेगेटिभ होइन, बार्गेनिङ पनि होइन। विद्यार्थीहरूले पनि कतिपय एङ्गलहरू अझ नजिकबाट देखेका हुन्छन्। अहिले समावेशीको कुरा गरियो नि, म एज ए डिन विद्यार्थीको सबै कुरा बुझ्छु भनेर भन्दाखेरि मैले बुझ्दै बुझ्दिनँ, त्यो मेरो लिमिटेसन हो कि म डिन अफिसमा बसेर हेर्छु, कहिलेकाहीँ मात्रै त्यहाँ क्लासमा पुगेको हुन्छु होला, सकेसम्म कोही त क्लासै नपुग्ने पनि हुन्छन् डिनहरू होइन।
हजुर। हो हो हो।
हो त्यो सन्दर्भमा अनि अथवा तपाईँले खोजेको मान्छेहरू डिपार्टमेन्ट हेडबाट कोबाट जुन फिडब्याक लिनुहुन्छ त्यसले विद्यार्थीको प्रतिनिधित्व गर्दैन। त्यही भएर विद्यार्थीको प्रतिनिधित्व गर्न विद्यार्थीहरू नै आउनुपर्छ। एउटा त्यो समावेशिताको एउटा सूत्र चाहिँ के हो भने जसको जुत्तामा दुखेको छ, जुत्ताको दुखाइ जुत्ता लाउनेलाई मात्रै थाहा हुन्छ, अरूले त अनुमान गर्न सक्दैन नि, किनभने तपाईँको खुट्टा कहाँनिर अलिकति मोटो छ अनि जुत्ता कहाँनिर के छ भने अनि त्यसको अन्तर त्यो मिलनले जुन दुख्ने कुरा छ त्यो कुरा चाहिँ जुत्ता लगाउनेलाई मात्रै थाहा हुन्छ भने जस्तै विद्यार्थीले पनि कतिपय आफ्नो समस्याहरू पनि देखा हुन्छन्। विद्यार्थी खुसी नभइकन क्लासरुम पनि राम्रोसँग चल्दैन, विद्यार्थीहरूलाई सहयोग नलिकन त के पनि चल्दैन, क्यान्टिन पनि चल्दैन, क्यान्टिनमा नि आफ्नो डिसिप्लिनहरू हुन्छन्, क्लासरुमका आफ्नो डिसिप्लिनहरू, अरू धेरै टिचरसँगको रिलेसनकै पनि डिसिप्लिनहरू हुन्छन्। ती सबै मेन्टेन गर्ने एउटा युनिभर्सिटीको अभिन्न अङ्ग विद्यार्थी हो भनिरहँदाखेरि उसको प्रतिनिधित्व लिएर अथवा उसका पनि सुझावहरू लिएर डिन अफिस अथवा मेरो काठमाडौँ विश्वविद्यालयको ब्युरोक्रेसी चाहिँ अझ अगाडि बढ्न सक्छ भनेर नै त्यो स्टुडेन्ट युनियनको परिकल्पना गरिएको हो। त्यसमा तपाईँ अहिले कुरा गरे जस्तै मैले अहिले समाजको कुरा गरेँ नि, मेरो समाज एकदमै राजनीतिक रूपमा विभाजित छ आज पनि, र यस्तो राजनीतिक रूपमा विभाजित भएको समाजमा तपाईँलाई स्वतन्त्र नै भनेर तपाईँ उठ्नु त होला, अहिले मैले उदाहरण दिएँ नि, तर तपाईँलाई कसले सपोर्ट गर्ने भन्दाखेरि यसो बाहिरबाट हेर्दाखेरि थाहा भइहाल्छ कि ए उहाँलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र काङ्ग्रेसको समर्थन रहेछ अथवा अर्कोलाई चाहिँ अरू दुईवटा पार्टीको समर्थन रहेछ भनेर त्यसै थाहा हुन्छ।
हो।
भने तपाईँ स्वतन्त्र भनिरहँदाखेरि पनि अरूले डाम्ने कुरामा तपाईँलाई डामिराखेको हुन्छ। हो, त्यो गिभन रियालिटीमा लिएर ठिकै छ। अब त्यो पोलिटिकल एकदमै त्यो छाया अहिले चाहिँ पछिल्लो चरणमा एउटा भए चाहिँ तपाईँले अस्ति अहिलेको प्रधानमन्त्रीले भिसीहरूको एउटा फोरममा गर्दाखेरिको डिस्कसन पनि तर अलिकति गलत चाहिँ भइरहेको थियो कि विद्यार्थी सङ्गठनहरू गतिला नभइदिएका कारणले इस्यु चाहिँ उठेको थिए। मेरो काठमाडौँ युनिभर्सिटीमा कुनै समस्या छैन, मैले विद्यार्थीहरूलाई जसरी डिल गर्छु होइन, उहाँहरू जिनाइन माग लिएर आउनुहुन्छ, मैले बसेर छलफल गर्छु, तुरुन्तै जानुहुन्छ। तर कतिपय हाम्रा विद्यार्थी सङ्गठनले चाहिँ अहिले युनिभर्सिटीलाई एउटा केही मान्छेहरूको कमाइ खाने, फेरि धेरै मासहरूले थाहा पनि छैन त्यो कुरा कि मासलाई चाहिँ हामी विद्यार्थीको हकहितको लागि काम गरिरहेछौँ भन्छन्, तर 5 जना 7 जनाको पिट्टी इन्ट्रेस्ट, उहाँहरूको फी नतिर्ने इन्ट्रेस्ट, उहाँहरूको कतै जाँदाखेरि गाडी चढ्ने इन्ट्रेस्ट, उहाँहरूको कुनै एउटा फोरममा चाहिँ काठमाडौँ युनिभर्सिटीले अथवा अरू युनिभर्सिटीले पैसा तिर्दैछ भन्ने इन्ट्रेस्ट, यस्ता यस्ता इन्ट्रेस्टहरू क्युमुलेट गरेर अनि बार्गेनिङ गर्ने र मासलाई चाहिँ अँध्यारोमा राख्ने जुन परम्परा थियो, मलाई चाहिँ अस्ति प्रधानमन्त्रीको अगाडि भिसीहरूले सबैले यो विद्यार्थीहरूले त साह्रै दुःख दिएछन् भनेको कारण चाहिँ त्यो आस्पेक्ट हो। तर त्योभन्दा हामीले खोजेको आस्पेक्ट चाहिँ के भने कलेक्टिभ बार्गेनिङ, र त्यसो गर्दाखेरि चाहिँ इभन if तपाईँहरू विद्यार्थी नै हुनुहुन्छ अथवा कर्मचारी हुनुहुन्छ अथवा प्राध्यापक हुनुहुन्छ, उहाँहरूले पनि समग्रमा विश्वविद्यालयलाई काहीँ न काहीँबाट सहयोग गरिरहनु भएको छ र सहयोग गर्ने सन्दर्भमा पनि कतिपय उहाँहरूसँग का पनि सुझावहरू हामीले लिँदाखेरि अझ अगाडि बढिन्छ, चुस्त हुन्छ, हाम्रो प्रशासन राम्रो हुन्छ भनेर जाने सन्दर्भहरू चाहिँ भएको कारणले हामीले गर्न खोजे व्यवस्था हो। त्यही भएर विद्यार्थी सङ्गठनहरूमा अहिले पनि भने जस्तै उनीहरूले गरेका नचाहिँदा कामहरू कसरी हटाउने, त्यो हटाउन सकियो भने अहिले भने जस्तै देखाउने दाँत एउटा तर अर्को भित्री दाँत अर्कै भएको विद्यार्थी सङ्गठनहरूको डिलिङलाई चाहिँ भिसी अथवा नेतृत्वले नो भन्न सक्ने हैसियत बनाएर एकदमै जिनाइन विद्यार्थीहरूसँग चाहिँ एक्सेस बढाएर गर्ने हो भने मलाई लाग्दैन यो विद्यार्थी सङ्गठन पनि यो दलको र ऊ दलको भनेर त्यति रसाकसी गरेन। मैले डिल गर्दाखेरि त हाम्रो विद्यार्थी सङ्गठनहरू सबै मतलब हाम्रा विद्यार्थीहरू अहिले जति पनि आउनुहुन्छ एकदमै इन्स्टिट्युसनको हितमा आइरहनु भएको छ, काम गरिरहनु भएको छ, मलाई त केही समस्या छैन।
ठिक ठिक, एकदम फ्रुटफुल डिस्कसन भयो। समयको पाबन्दी छ। आज समग्रमा हाम्रो विश्वविद्यालयको अवस्था, हामीले कम्युनिटीसँग कसरी जोडिरहेको छौँ त्यसको विषयमा केही कुरा भयो र युनिभर्सिटीलाई पोलिटिसाइज गर्ने विषयमा पनि त्यसलाई फरक फरक एङ्गलबाट हामीले डिस्कसन गऱ्यौँ।
तपाईँले कम्युनिटी डेभलपमेन्टको सिरिजलाई नै कन्टिन्यू गरिरहेको छु भन्दाखेरि दुई तिनवटा कुराहरू हामीले बुझेका कुराहरू पनि तपाईँलाई म राख्न चाहन्छु। पहिलो कुरा अघि कुरा गरे जस्तै हामीले कम्युनिटीसँग हाम्रा विद्यार्थीहरूलाई कसरी जोड्ने र कम्युनिटीको नलेजलाई क्लासभित्र कसरी ल्याउने भन्ने सन्दर्भमा केही कामहरू गर्नुपर्छ भनेर गरिरहेका छौँ। हाम्रा कतिपय कार्यक्रमहरू तपाईँ हेर्नुहुन्छ भने जस्तो development studies, department of development studies र खास गरी स्कुल अफ आर्ट्सको मास्टर्सको प्रोग्रामको चाहिँ लास्टमा हामीले दुईवटा अप्सन दिएका छौँ कि तिमीहरू थेसिस गर, होइन भनेदेखि कम्युनिटी इन्टर्नसिप गर भनेका छौँ। त्यसको चाहिँ एउटा राम्रो पाटो थेसिस गर्ने भयो नि फिल्डमा जानु पऱ्यो, कम्युनिटी इन्टर्नसिप गर्ने भए चाहिँ अलि बढी गाइडेड फिल्ड हुन्छ भन्छौँ हामी। त्यसमा चाहिँ एक सेमिस्टर पुरा त्यो प्रोग्राम हुन्छ, केही समय हामी यहाँ ट्रेनिङ दिने, क्वेसनर बनाउने, फिल्ड छान्ने गरिसकेपछि चाहिँ अनि एकजना कम्तीमा एकजना फ्याकल्टीले नै त्यो कम्युनिटी इन्टर्नसिप गर्ने मास्टर्सका सबै विद्यार्थीलाई चाहिँ हामी गाउँ लिएर जान्छौँ। अनि गाउँ लिएर गइसकेपछि त्यहाँका सबै अवयव, जस्तो रिसर्चको आँखा पनि पुगिसकेको हुँदैन नि त।
हो
हामीले जुन थ्योरी पढ्छौँ त्यहीँभित्र रिसर्च हेरिरहेको छौँ। तपाईँहरू एकदमै मलाई लाग्दैन, अब थाहा छैन, अब त्यो चाहिँ मैले आफैले नपढा भएर तपाईँहरू जेमा थ्योरिटिकल अन्डरस्ट्यान्डिङ राम्रो हुन्छ त्यसैमा न रिसर्चका आँखाहरू पनि गर्नुहुन्छ।
हो, बिल्कुल बिल्कुल,
गाउँको सन्दर्भमा धेरै नपढाइसकेका हुँदाखेरि गाउँ जाँदाखेरि चाहिँ अनि हामी नै बसेर यो भने यो हो, यो भने यो हो, यसको रिलेसन यतातिर छ, यसको रिलेसन यहाँ छ भनेर त्यसरी कुरा गर्दै ल्याएर चाहिँ हामी अनि त्यसपछि कमसेकम नेपाली समाज बुझोस्, नेपाली समाजमा काम गर्न भोलिको लागि सकुन् भन्ने तरिकाले चाहिँ हामी गरिरहेका हुन्छौँ।
हो
मास्टर्स प्रोग्रामको सन्दर्भमा चाहिँ हामीले अल्टरनेटिभै दिएका छौँ, एक सेमिस्टर पुरा त्यो चाहिँ लामो समयदेखि त्यो प्र्याक्टिस गरिरहेका छौँ भने अन्डर ग्रेजुएटमा पनि हाम्रो कम्युनिटी डेभलपमेन्ट जस्ता कार्यक्रमहरू छन् जसमा चाहिँ 3 महिना उहाँहरू फिल्ड जानै पर्ने अब आवश्यकता छ। त्यसलाई हामी एक्सपान्ड गर्न चाहन्छौँ अरू विधामा पनि होइन, आफ्नो क्षेत्रमा चाहिँ कमसेकम समुदायसँगको अनुभव चाहिँ हुनुपर्छ भन्ने कुरामा। त्यो कुरा चाहिँ अघि नै मैले कुरा गरे जस्तै जस्तो हाम्रो जस्तो इन्जिनियरिङको सन्दर्भमा हाम्रो इन्जिनियरिङले यहाँको जुन पुरानो तपाईँको ओखलढुङ्गाको अथवा यहीँ काठमाडौँमा पनि तपाईँले देख्नुहुन्छ नि काँचो इँटाको अथवा मेरोतिर हुने ढुङ्गा र माटोले बनेको घरको रेट्रोफिटिङै सिकाएन, इन्जिनियरलाई नै सिकाएको छैन।
हो बिल्कुल,
मलाई त्यो मेटेरियल के हो पनि थाहा छैन होइन। हाम्रो त्यो माथि नस किन राखिन्थ्यो, अहिले लिन्टेल भनेर त्यो नसमा कुन चाहिँ बल्यो रहेछ लगायतका कतिपय कुराहरू नसिकाउनका कारणले हाम्रा सबै हाउसिङ डिजाइनहरू अहिले चाहिँ वेस्टर्न टाइपमा हुन गयो। पैसा भएपछि वेस्टर्न स्टाइलको हाउसिङ बनाउने, त्यसले गर्दा नेपालको माटो, नेपालको श्रम सबै चाहिँ अब काम नलाग्ने भयो। तपाईँको घर अगाडिको रुख अब काट्नभन्दा बरु यस्तो के अरे आल्मुनियमको चाहिँ फ्रेम ल्याएर लाउने चलन भयो। हो, त्यसले गर्दाखेरि त इकोनोमी पनि ध्वस्त भयो, सिप पनि ध्वस्त भयो, हाम्रो त्यो आर्किटेक्चर पनि ध्वस्त भयो। ती कुराहरूलाई चाहिँ हामीले हाम्रो विधामा होइन, इन्जिनियरिङले पनि त्यो गर्नुपर्छ, मेडिकलले पनि त्यो गर्नुपर्छ भन्छु म त। औषधि पनि तपाईँको र हाम्रो यहाँको यो जियोग्राफिक रियालिटी, वेदरको रियालिटी अन्तर्गत फरक हुने होला नि त।
हो
मैले अघि इन्फर्मल्ली एउटा उदाहरण दिएको थिएँ, युरोपको चक्लेट यहाँ ल्याउनु भयो भने त्यो चक्लेट एकै दिनमा चाहिँ पग्लेर कामै लाग्दैन। के भन्दा हाम्रो लागि छुट्टै साउथ एसियन चक्लेटै बनाउनु पर्ने आवश्यकता छ भने त्यो एउटै कुरा कहीँ पनि लागु हुँदैन। हो, त्यो सन्दर्भमा हामी काम गरिरहेछौँ र अहिले पछिल्लो चरणमा तपाईँले कुरा गरिरहेका सन्दर्भमा चाहिँ म अहिले पनि रिफर गरेको थिएँ। अहिले हाम्रो स्कुल अफ आर्ट्स अन्तर्गत Nepal Centre for Contemporary Studies भन्ने एउटा रिसर्च इन्स्टिच्युट छ। त्यसले चाहिँ झन्डै 70 जना युवाहरूलाई एकैचोटि कम्तीमा 18 महिनाको रोजगारी क्रिएट गरेको छ। त्यो रोजगारी पनि कस्तो भने काठमाडौँमा बस्ने होइन, अघि कुरा गरे जस्तै हाम्रो देशले अहिले लिएको बाटो त्यो भने फेडरलिजम, सङ्घीयताभित्र सङ्घीय, प्रादेशिक र स्थानीय सरकार। र त्यसको बारेमा फेरि अहिले मैले भने जस्तै मलाई लाग्ने कुरा चाहिँ अहिले अरू धेरै कुरामा भने जस्तै हामीले युवाहरूलाई त्यसको ठ्याक्कै स्ट्रेन्थको बारेमा एक्ज्याक्ट नलेज दिन सकिराखेकै छैनौँ।
हो
त्यहाँ के काम भइरहेको छ भने धेरैलाई चाहिँ ए यो धेरै भयो कि, यो सङ्घीयता भने काम नलाग्ने हो कि भने जस्तै भइरहेको छ। त्यसले गर्दाखेरि पनि हाम्रो त्यो सिस्टमलाई पनि कता कता अलिक बढी क्रिटिसिजम भयो कि जस्तो चाहिँ जेनजी मुभमेन्टमा पनि देखियो होइन। कतिपय यो संविधान च्यात्नुपर्छ नि भन्नेहरू पनि थिए। हो, ती सबैलाई ध्यान दिएर चाहिँ हामीले त्यो एउटा प्याकेज के बनाएको छौँ भनेदेखि हाम्रा 70 जना 60 जना अहिले तुरुन्तै र पछि बिस्तारै 70 जना साथीहरू चाहिँ पालिकामा एकदमै उहाँहरूले आफ्नो विषय विज्ञता त छँदैछ। त्यसपछि हामी अहिले 12 दिन तालिम दिन्छौँ। अनि त्यसमा चाहिँ घनीभूत रूपमा उहाँहरूले सम्झिन खोजेका अथवा क्ल्यारिटी नभएका विषयहरूलाई चाहिँ क्लियर गर्दै त्यसपछि उहाँहरूलाई पालिका पठाउँछौँ। अनि पालिकामा रहेपछि उहाँहरू 3 महिना चाहिँ खालि सुन्ने मात्रै कुरा गर्नुहुन्छ, के रहेछ त यहाँ तपाईँले पढेको थ्योरिटिकल अन्डरस्ट्यान्डिङ अनि त्यो पालिकाभित्र चाहिँ के को हुँदो रहेछ, त्यहाँको त फेरि फरक फरक हुन्छ नि त। कुनै एउटा बस्तीमा त्यही कुरालाई एक तरिकाले बुझिन्छ, अर्को बस्तीमा अर्को तरिकाले बुझिन्छ, डिलिङ गर्ने तरिका नि कुनैमा को मान्छे प्रिभेल गर्दा कसरी गर्छ होइन, निर्णय क्षमता, इभन पार्टिसिपेन्ट बोलाउने कुराहरू, यी सबै कुराहरू चाहिँ त्यसरी फरक फरक आउने सन्दर्भलाई बुझेर अनि त्यसपछि फेरि बसेर के के चाहिँ गर्न सकिँदो रहेछ भनेर युवाहरूले नै यो अहिलेको सङ्घीयता अन्तर्गतको स्थानीय सरकारका सन्दर्भमा आफ्ना बुझाइहरू फेरि प्रेजेन्ट गर्नुहुन्छ।
बिल्कुल,
हामीले त्यसभित्रका नीतिगिटीहरूलाई फेरि छलफल गर्छौँ अनि फेरि गएर चाहिँ ल यो पालिकामा यो गरौँ, यो पालिकामा यो गरौँ, यो पालिकामा यो गरौँ भनेर उहाँहरू पनि अब त्यसमा चाहिँ पालिकालाई काम गर्ने होइन कि पालिकासँग काम गर्ने भने मतलब को क्रिएसनको मोडलबाट चाहिँ काम गरेर कमसेकम 60 जना मान्छेले फेडरलिजमका नराम्रा पक्षहरू चाहिँ यहाँ यहाँ रहेछन्, तर यो सिस्टम आफैमा नराम्रो हुँदो रहेछ, यहाँ यहाँबाट चाहिँ काम गरेर जान सकिँदो रहेछ भनेर एउटा पोजिटिभ भाइब क्रिएट गर्ने गरी पनि हामी कम्युनिटीमा काम गरिरहेछौँ। त्यही सिलसिलामा म चाहिँ अब 3टा प्रदेशमा 20, 24 24 जनाको दरले ट्रेनिङ भइरहेको सन्दर्भमा अस्ति सुदूरपश्चिम, सरी मध्यपश्चिम, कर्णाली, मध्यपश्चिम पहिलाको भाषा होइन, कर्णाली प्रदेश, अनि हिजो मधेस प्रदेशबाट फर्केँ, अझै सुदूरपश्चिम प्रदेश चाहिँ जाने पर्ने छ, त्यहाँ साथीहरूसँग इन्टरेक्सन गर्नु छ।
पहिलाको।
तर हाम्रो यसरी ट्रेनिङहरू पनि चलिरहेको छन्। उहाँहरू चाहिँ त्यसरी त्यसले दुईवटा कुरा, एउटा त रोजगारी छैन भनेको कुरा पनि रोजगारी, अहिले तपाईँले कुरा गर्नु पनि कहाँ लाने, जनशक्ति कस्तो उत्पादन, त्यही भएर मैले कन्फ्युजन भएको कुरा चाहिँ सरकारले भनिरहेको थिएन कि त्यो कुराहरू हामीले आफ्नो कन्सेप्ट डेभलप गरेर गरिरहेको हो होइन। त्यही भएर सरकारको चाहिँ कहाँनिर त प्रायोरिटी भन्ने कुरा चाहिँ सरकारसँगै सोधौँला, तर हामीले चाहिँ यसरी काम गरिरहेछौँ भनेर त्यो पनि तपाईँको डिस्कसनमा दर्ज गराउन खोजेको मैले।
ए, एकदमै यो राम्रो कुरा, यो पोजिटिभ कुरा हो। यो जस्तो हाम्रो स्थानीय समस्याहरू छन्, ती समस्याहरूलाई हाम्रै स्टुडेन्टले बुझ्ने अनि त्यसको एउटा चुरोमा पुगेर एउटा पोलिसी जस्तो बनाउने अथवा केही सल्युसन निकाल्ने र त्यसले चाहिँ स्थानीय तहलाई पोलिसी रिकमेन्ड गर्ने अथवा त्यो सुझाव गर्ने, त्यो मिलेर कोवर्क गर्ने खालको, अनि त्यसले रिटेन्सनको काम पनि गर्यो, युवाहरूलाई रिटेन्सन गर्ने काम गर्यो। यो चाहिँ सर कति भयो सुरु भएको? भर्खर भर्खरै?
यो अलि हामीले प्रपोजलदेखि उ गरे त धेरै लामो समय पछि जेनजी मुभमेन्ट भएर परिवर्तन हुँदै गर्दाखेरि के थाहा यो स्थानीय सरकारै पो नरहने हो कि भन्ने पनि अलिअलि डिलेमा थियो होइन।
ए ठिक,
तर पछि फेरि यही स्मुथ भइरहँदाखेरि चाहिँ हामीले चाहिँ अब 3 महिना अगाडिदेखि चाहिँ फेलोको लागि एप्लिकेसन माग्ने, अनि त्यसपछि पालिकाहरूसँग पनि कुन पालिका यस्तोको लागि काम गर्न इच्छुक छ, किन भन्दा हामी त रिसोर्स लिएर जाने होइन नि त, हामी त उहाँहरूले कहिलेकाहीँ अन्डरमाइन नि गर्न सक्ने यो एउटा युवा, तर ऊ सक्षम छ, राम्रो छ, उसले अन्डरस्ट्यान्डिङ राम्रो छ, तपाईँहरूलाई हेल्प हुनसक्छ भनेर प्रस्तुत गर्नुपर्ने पनि हुँदाखेरि त्यो चाहिँ अब हाम्रो झन्डै 1 वर्षको बिचमा चाहिँ अब चाहिँ इम्प्लिमेन्टेसनमा गएको छ भन्छु।
बिल्कुल हो। ए हस्, यो सकारात्मक सन्देशका साथ हामीले आजको कार्यक्रमको आजको एपिसोड बिट मार्दैछौँ। हजुरको समय र संवादको लागि धेरै धन्यवाद सर।
हस्, धन्यवाद। मेरो पनि आफ्नो कुरा राख्दिनँ।
A policy